मोडेल सेट 1 का क्वेसनहरू सल्भ गर्ने क्रममा आज हामीहरू क्वेसन 11 मा छौँ। क्वेसन नम्बर 11 के भनेको छ? क्वेसन नम्बर 11 मा हेरिहालौँ। Triangle FBC, parallelograms ADCB and EFCB are standing on same base BC and between the same parallel lines BC and F भनेर केही कुराहरू गरेको छ र ए नम्बरमा लेख्न भनेको छ हामीहरूलाई write the relationship between the parallelogram ADCB and parallelogram EFCB। ADCB को र EFCB को रिलेसन खोजेको छ ए नम्बरले। प्यारालेलोग्राम ADCB को र प्यारालेलोग्राम EFCB को रिलेसन क्वेसनले हामीलाई मागेको छ। अब यस्तो टाइपको क्वेसनमा प्रायः जसो हामीले के हेर्नुपर्छ त भन्दा फिगरमा के ती दुईटा फिगरहरू एउटै बेसमा स्ट्यान्डिङ छन् त भनेर हामीले चेक गर्नुपर्छ। यदि प्यारालेलोग्राम प्यारालेलोग्राम सेम बेसमा स्ट्यान्डिङ छन् भने तिनीहरूको एरिया इक्वल हुन्छ। ट्रायङ्गल ट्रायङ्गल्सहरूको पनि सेम बेस छ भने एरिया इक्वल हुन्छ। अनि प्यारालेलोग्रामको र ट्रायङ्गलको सेम बेस छ भने प्यारालेलोग्रामको हाफ ट्रायङ्गल हुन्छ भनेर हामीले बेसिक कुराहरू जान्नै पर्ने हुन्छ। र त्यही अनुसार हेर्ने हो भने फिगरमा ADCB भन्ने यो प्यारालेलोग्राम अनि अर्को EFCB यो प्यारालेलोग्राम, दुईटै प्यारालेलोग्रामको एउटै कमन साइड छ, त्यो भनेको BC common base छ। यही बेसबाट दुईटा प्यारालेलोग्राम बनेका छन्, एउटा यतापट्टि फर्केर बनेको छ, अर्को उतापट्टि बनेको छ। जे होस् तिनीहरूको बेस के भयो? एउटै भयो। भनेपछि रिलेसन के हुने भयो? इक्वल हुने भयो। र बी नम्बरमा हेरौँ। अब क्वेसन नम्बर बी सल्भ गर्नुको लागि पहिला माथिल्लो फिगरमा एउटा हाइट कन्स्ट्रक्सन गर्नुपर्छ। हाइट कन्स्ट्रक्सन गरौँ पहिला। यो BC भन्ने लाइनलाई मैले यो साइडतिर एक्सटेन्ड गरेँ यसरी, र माथि एबाट त्यहाँ 90 डिग्री ड्रप गरेँ र त्यसको नाम चाहिँ मैले राखिदिएँ यम भनेर राखिदिएँ, यम। यो कन्स्ट्रक्सन गरेको लाइन डट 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 हुनुपर्छ। मैले यहाँ बोल्ड लाइन ड्र गरेको छु, भाइ बहिनीहरूले यसलाई डट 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 गरिदिनु होला इक्जाममा। स्टेटमेन्ट्स, रिजन्स, यो डायग्राम बनाउनुभन्दा माथि हामीलाई गिभन के दिएको छ त्यो कुरा लेख्नुपर्छ। त्यसपछि हामीले प्रुभ गर्ने कुरा के हो त्यो लेख्नुपर्छ। अनि केही कन्स्ट्रक्सन गर्नुपर्ने छ भने त्यो कुराहरू खुलाउनुपर्छ। र यदि हामीले गिभनमा लेख्ने हो भने गिभनमा के हुन्छ त भन्दा माथि दिएको क्वेसनमा जे छ त्यही सार्दा हुन्छ। Triangle FBC, parallelogram ADCB and EFCB are standing on same base BC and between the same parallel lines भनेर माथि दिएको क्वेसन नै कपी गर्यो भने त्यो गिभन भयो। टु प्रुभमा चाहिँ हामीलाई के गर्न खोज्दैछौँ भन्दाखेरि अब बी नम्बरमा area triangle BFC is half of area parallelogram EFCB भनेर त्यही बी नम्बरको क्वेसन सार्यो भने टु प्रुभमा नि भयो। र कन्स्ट्रक्सनमा हामीले के गर्नु पर्यो? कन्स्ट्रक्सनमा चाहिँ AM is perpendicular to MB भनेर हामीले लेख्नु पर्यो। त्यो कन्स्ट्रक्सन जुन हाइट ड्र गरेका छौँ त्यो हाइट भनेको अब त्यो दुईटा लाइनहरू बिचमा भएका BC को र AF यी दुईटा लाइन बिचमा भएका जियोमेट्रिकल सेपहरू सबैको हाइट त्यही AM नै हो। यो पनि ख्याल गर्नु पर्यो। र अब म लाग्छु स्टेटमेन्ट नम्बर 1 मा। हामीलाई जे जेसको रिलेसन निकाल्न भनेको छ त्यसै त्यसैको एरिया निकाल्दै जाउँ। पहिला ट्रायङ्गल BFC भनेको छ, तसर्थ area of triangle BFC equal to 1/2 base into height भयो बाई युजिङ फर्मुला। त्यस पछाडि 1/2 को 1/2 बी भनेको बेस, बेस कति छ? BC छ। यो BC भन्ने बेस, यो बेसबाट हाम्रो BFC भन्ने यो ट्रायङ्गल, BFC भन्ने यो ट्रायङ्गल बनेको छ BC भन्ने बेसबाट। त्यही भएर बेसको ठाउँमा के हुने भयो? BC हुने भयो। र हाइट भनेको त AM। यसलाई रिजन चाहिएन। अब हामी जान्छौँ 2 नम्बरमा। ट्रायङ्गलको एरिया निकालिसके पछाडि हामीलाई अर्को केसको निकाल्नु पर्यो, अब EFCB को एरिया निकाल्नु पर्यो। एरिया अफ प्यारालेलोग्राम EFCB, यसको फर्मुला भनेको बेस इन्टु हाइट हो। बाई युजिङ फर्मुला नै भयो 2 नम्बरको। र यसको EFCB को बेस भनेको चाहिँ BC नै भयो। EFCB भनेर यो प्यारालेलोग्रामको कुरा गरेको छ। बेस चाहिँ के छ? BC नै छ। बेस BC, हाइट त एएम नै हुने भयो। अब स्टेटमेन्ट नम्बर 3 मा के गरौँ भन्दा यो बीसी इन्टु एएम को ठाउँमा हामीले अब प्यारालेग्राम EFCB भनेर राख्न सक्छौँ। स्टेटमेन्ट नम्बर 1 मा जहाँ बीसी इन्टु एएम छ त्यसको ठाउँमा चाहिँ यो भ्यालु लगेर पुट गरिदिउँ। सुरुमा चाहिँ अब ट्रायङ्गल BFC भनेर लेख्नु पर्यो। ट्रायङ्गल BFC equal to अनि 1/2 को 1/2 नै छ। अनि यो बीसी इन्टु एएम भनेको त्यसको भ्यालु कति छ, प्यारालेलोग्राम EFCB भनेर हामीले स्टेटमेन्ट नम्बर 2 मा देख्न सक्छौँ। अहिले के गर्यौँ त भन्दा हामीले फ्रम स्टेटमेन्ट्स 1 एन्ड 2 भनेर लेख्यो भने आफै क्लियर हुन्छ कुरा। यति गरिसके पछाडि हामीलाई क्वेसनले निकाल्न भनेको कुरा आइसक्यो। आइसकेको हुनाले टेबललाई कम्प्लिट गरिदिउँ र एउटा कुरा लेख्न नभुलौँ, त्यो भनेको के हो, प्रुफ भन्ने कुरा हो। Question number C, in the adjoining figure, यो दोस्रो फिगरको कुरा गरेको छ। In the adjoining figure CY is parallel to BX, CY चाहिँ BX सँग प्यारल भनेको छ, प्यारलको साइन दिउँ हामीले यसमा। And AX is parallel to BC भनेको छ, AX चाहिँ यो लाइन चाहिँ फेरि BC सँग के छ, प्यारल छ। Prove that the area of triangle BC ABC equal to the area of triangle BXY। हामीले के के प्रुभ गर्ने हो भने त्यो ट्रायङ्गलहरू चाहिँ चिन्नु पर्यो पहिला। जस्तो हामीले प्रुभ गर्ने के के भनेको छ भन्दाखेरि ट्रायङ्गल ABC, यो ट्रायङ्गल, यो ठुलो ट्रायङ्गल, यसको एरियासँग चाहिँ BXY को एरिया इक्वल देखाउनु छ। BXY भनेको यो ट्रायङ्गलको र ABC र BXY को एरिया चाहिँ इक्वल देखाउनु छ हामीलाई। तसर्थ हामीले गिभन टु प्रुभ सँगसँगै अब कन्स्ट्रक्सन भए कन्स्ट्रक्सन नै गर्नुपर्छ र यसको लागि कन्स्ट्रक्सन गर्नुपर्छ हामीले। म यसको पहिला कन्स्ट्रक्सन बनाउँछु फिगरमा। यो सी र एक्सलाई हामीले जोइन गर्नुपर्छ। यो कन्स्ट्रक्सनमा लेखौँ अब हामीले यसलाई। हामीले गिभन हामी आफै लेख्न सक्छौँ, टु प्रुफ पनि हामी आफैले लेख्न सक्छौँ। त्यसपछि पालो रह्यो कन्स्ट्रक्सनको, कन्स्ट्रक्सन पनि आफै लेख्न सक्छौँ। भर्खरै के भयो, जोइन एक्स एन्ड सी भन्ने कुरा भयो। र त्यस पछाडि स्टेटमेन्ट नम्बर 1 तिर लागिहालौँ अब। ल, अब मैले यहाँनिर के गर्छु त भन्दाखेरि जति बेला क्वेसनले जे प्रुभ गर्न भने पनि हामीले हेर्ने भनेको एउटै बेसमा के के देख्छौँ तिनै कुराहरू हेर्ने हो। जस्तो हामीलाई एबिसी र BXY equal देखाउन भनिसकेपछि यिनीहरू कुन बेसमा स्ट्यान्डिङ छन् त भनेर खोज्ने हो हामीले। अनि तिनीहरू स्ट्यान्डिङ भएको बेसमा तिनीहरूसित इक्वल हुने अर्को ट्रायङ्गल पो छ कि भनेर त्यो पनि खोज्नुपर्छ। जस्तो मैले यहाँबाट सुरु गरेँ बिसी भन्ने बेसमा, यो बिसी भन्ने बेसबाट एउटा एबिसी भन्ने यो ट्रायङ्गल छ, अनि त्यही बिसीबाट फेरि अर्को ट्रायङ्गल छ BCX भन्ने ट्रायङ्गल छ। यी मार्करले क्लियरली देखाइरहेको छ। बिसी भन्ने बेसमा एउटा एबिसी भन्ने ट्रायङ्गल छ, त्यही बिसी भन्ने बेसमा फेरि अर्को BCX भन्ने अर्को ट्रायङ्गल छ। एउटै बेसमा ट्रायङ्गलहरू स्ट्यान्डिङ छन् भने तिनीहरूको एरिया के हुन्छ, इक्वल हुन्छ। त्यही कुरा लेखौँ। ट्रायङ्गल BCX अथवा BXC भनेको एउटै भयो। Triangle BXC equal to triangle ABC हुने भयो। रिजन के लेख्नु पर्यो त भन्दाखेरि area of triangles standing on same base and between same parallel lines are equal in area भनेर यसको रिजन लेख्नु पर्यो। अब स्टेटमेन्ट नम्बर 2 तिर लागौँ। जसरी मैले अगाडि सेम बेसमा दुईवटा ट्रायङ्गल खोजेँ, अब त्यसरी नै मैले फेरि सेम बेसमा अर्को दुईवटा ट्रायङ्गलहरू खोज्छु। यसलाई मैले इरेज गरिदिएँ। ल, अब हामीले अलिकति हेर्ने दृष्टिकोण चेन्ज गरौँ। यो लाइन र यो लाइन प्यारलल छ है, क्वेसनले दिएको छ हामीलाई। र अब फेरि मैले BX भन्ने यो लाइनलाई कमन बेस मानेर यो लाइनमाथि दुईवटा ट्रायङ्गल के के छन् खोज्छु। एउटा BX भन्ने लाइनमा BXC भन्ने ट्रायङ्गल छँदैछ, ट्रायङ्गल BXC छँदैछ त्यो BX भन्ने लाइनमा। त्यस्तै त्यो BX भन्ने लाइनबाट अर्को ट्रायङ्गल पनि छ, त्यो भनेको के हो? BXY भन्ने ट्रायङ्गल छ। यसरी क्लियर लेख्न सक्छौँ हामीले। यी BX भन्ने बेसमा एउटा BXC भन्ने ट्रायङ्गल छ, त्यही BX भन्ने बेसमा अर्को के छ? BXY भन्ने ट्रायङ्गल छ। एउटै बेसमा दुईवटा ट्रायङ्गलहरू स्ट्यान्डिङ छन् भने तिनीहरूको पनि एरिया इक्वल हुन्छ भनेर हामीले भन्नु पर्यो। ट्रायङ्गल BXC equal to फेरि के हुने भयो? ट्रायङ्गल BXY हुने भयो। स्टेटमेन्ट नम्बर 2 को रिजन पनि के भयो? सेम एज 1 भनेर लेख्नु पर्यो। र अब हामीले स्टेटमेन्ट नम्बर 1 र 2 मा हेऱ्यौँ भने BXC यहाँ पनि BXC छ भनेपछि तिन दुईटा सेम भ्यालु हुन्। सेम भ्यालु भइसके पछाडि तिनीहरूको एन्सर पनि के हुनुपर्छ? सेम हुनुपर्छ। Triangle ABC equal to triangle BXY। यसको रिजन चाहिँ के भयो? फ्रम स्टेटमेन्ट्स 1 एन्ड 2 भनेर लेखेर प्रुभ भनेर पनि लेख्न छुटाउनु हुँदैन। यो क्वेसन नम्बर 12 ले भने बमोजिमको हामीले फिगर तयार पारौँ पहिला। क्वेसनले के भनेको छ भन्दाखेरि O is the center of circle भनेको छ। सेन्टरको ठाउँमा ओ लेख्नु पर्यो, लेखियो। सेन्टर एङ्गल AOB भनेको छ। जस्तो यो एङ्गललाई हामीले सेन्टर एङ्गल भनेका थियौँ, त्यसमा AOB तिनवटा लेटर, एङ्गल AOB मध्येको तिनवटा लेटर मध्येको ओ परिसके पछाडि ए र बी पर्न बाँकी छ। ए र बीलाई यता ए लेखेपछि यता बी लेख्नु पर्यो। अनि इन्सक्राइब एङ्गल्सहरू भनेर दुईवटा भनिदिएको छ, एउटा ADB भनेको छ, एउटा यसलाई ठिक छ, यसलाई ADB भनेर लेखिदिएँ मैले। अझै एउटा एङ्गल बनाउनु पर्यो एबीबाट। ल ADB draw गरिसके पछाडि मैले अर्को एङ्गल यहाँ के भनेको छ, ADB भइसक्यो, अर्को एङ्गल ACB भनेको छ, ए यसलाई सी नाम दिनु पर्यो, ACB। अब हामीले यहाँ सरसर्ती हेऱ्यौँ भने एउटै आर्क AB भन्ने आर्कबाट यो ए र बीसम्मको यो जुन यो कर्भ लाइन छ, यो कर्भ लाइनलाई हामीले आर्क भन्छौँ। यो आर्कबाट तिनवटा एङ्गलको कुरा गरेको छ। एउटा AOB भनेको यो सेन्टर एङ्गलको कुरा गरेको छ, अर्को ADB भनेको यो इन्सक्राइब एङ्गलको कुरा गरेको छ, अर्को ACB भनेको यो पनि इन्सक्राइब एङ्गलको कुरा गरेको छ। र हामीलाई लेख्न भनेको छ ए नम्बरमा write the relationship between the inscribed angles ADB and ACB। ADB यसको र ACB यसको रिलेसन लेख्न भनेको छ। यो सर्कलमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि सेम आर्कमा बनेका इन्सक्राइब एङ्गलहरू अथवा सेम आर्कमा बनेका सर्कमफ्रेन्स एङ्गलहरू सबै इक्वल हुन्छन्। एउटै आर्कबाट एउटा सेन्टर एङ्गल छ, अर्को इन्सक्राइब एङ्गल छ भने सेन्टर एङ्गलको हाफ इन्सक्राइब हुन्छ भनेर बुझ्नु पर्यो। अब त्यसरी कुरा बुझेर लेख्ने हो भने एबी भन्ने आर्कबाट एउटा ADB भन्ने एङ्गल बनेको छ, त्यही एबीबाट अर्को के बनेको छ, फेरि ACB बनेको छ। भनेपछि तिनीहरूको रिलेसन के हुने भयो, इक्वल हुने भयो। त्यही कुरा लेख्नु पर्यो, angle ADB equal to angle ACB। B नम्बरतिर हेरौँ, the measure of center angle is 5x। Centre एङ्गलको measure 5x भनेको छ, यसको भ्यालु कति भनेको छ, 5x भनेको छ। सेन्टर एङ्गल भनेको AOB नै हो। And the measure of inscribed angle is 2x plus 10 भनेको छ। र इन्सक्राइब एङ्गल भनेपछि कुनै एउटा इन्सक्राइब एङ्गल जता लेखे नि हुन्छ, मैले यतापट्टि लेखिदिएँ, यसमा चाहिँ 2x plus 10 भनेर लेखेँ, यसको भ्यालु त्यो हो। अथवा यतापट्टि लेखेको पनि हुन्थ्यो, किनकि एउटै आर्कमा बनेका इन्सक्राइब एङ्गलहरू जता लेखे पनि इक्वल हुन्छन्, त्यही भएर मैले एउटालाई चाहिँ लेख्नै पर्यो, एउटालाई मैले 2x plus 10 लेखिहालेँ। र निकाल्न भनेको छ find the value of x। Angle ADB equal to half हुन्छ, हाफ भनेको 1/2 केसको हुन्छ त भन्दाखेरि सेन्टर एङ्गलको AOB को हुने भयो, AOB को हाफ हुने भयो। यसको reason center angle is double of inscribed angle standing on same arc भनेर लेखे नि भयो, अथवा inscribed angle is half of center angle standing on same arc भनेर यसको रिजन लेख्न सकि नै हाल्छौँ। अर एङ्गल ADB को ठाउँमा चाहिँ 2x plus 10 लेख्न पाउने भयौँ भने उतापट्टि 1/2 AOB को ठाउँमा कति छ, 5x छ। यो 2ले यतापट्टि क्रस मल्टिप्लाई गर्छ, 2x लाई मल्टिप्लाई गर्दा 4x, 10लाई गर्दा 20 भयो, उतापट्टि के छ 5x छ। अर 20 यतै राखेर 4x लाई उता लग्ने हो भने सबट्र्याक्सन हुन्छ और 20 इक्वल टु कति आयो? एक्स आयो र एक्सको भ्यालु 20। यो चाहिँ बीको एन्सर भयो। क्वेसन नम्बर 13 को एमा कन्स्ट्रक्सनबाट क्वेसन सोधेको छ हामीहरूलाई। ल एकदम ध्यान दिएर हेरौँ। कन्स्ट्रक्सन के गर्न भनेको छ भन्दा एउटा ट्रायङ्गल भनेको छ, पिक्युआर भन्ने ट्रायङ्गल पहिला, जसमा पिक्यूको भ्यालु दिएको छ 6 सेन्टिमिटर अनि क्युआरको 5.5 दिएको छ र पिक्युआर भन्ने एङ्गल कति हुनुपर्छ? 120 डिग्री हुनुपर्छ भनेको छ। र यसको लागि हामीले सुरुमा एउटा लाइन ड्र गर्नुपर्छ। पिक्यू ड्र गरे नि हुन्छ, क्युआर ड्र गरे नि हुन्छ। मैले चाहिँ क्युआर ड्र गरेँ। ल यो लाइन ड्र गरेको लाइन 6 सेन्टिमिटर, सरी 5.5 सेन्टिमिटरको छ। त्यसको नाम पनि दिनु पर्यो। यो क्यू भयो, यो आर भयो, यहाँ पोइन्ट पनि लगाइदिएँ मैले क्यू र आरको पोइन्ट। त्यसपछि 5.5 सेन्टिमिटरको हामीले स्केल युज गरेर जसले पनि ड्र गर्न सक्छौँ। ल एउटा काम चाहिँ सकिहाल्यो, यसलाई मैले गोलो लगाइदिइहालेँ। त्यसपछि अब हामीले अर्को साइड पिक्यू ड्र गर्ने होइन कि अब हामीले चाहिँ एउटा एङ्गल ड्र गर्नुपर्छ पिक्युआर भन्ने। पिक्युआर भन्ने एङ्गल ड्र क्यूमा गर्ने हो कि आरमा गर्ने हो भन्ने कुरा रहला। फेरि पिक्युआर भन्ने एङ्गलको बिचको लेटर के छ? क्यू छ। त्यही भएर क्यू भन्ने पोइन्टमा हामीले अब 120 डिग्रीको एङ्गल ड्र गर्नु पर्यो। 120 डिग्रीको एङ्गल कसरी ड्र गर्ने भन्दा हामी सबैलाई थाहा छ, कम्पासको सियो क्यूमा राखेर यसरी एउटा आर्क बनाउने, यसरी आर्क बनाउने, यो हामी सबैले बनाउन सक्छौँ। आर्क बनाइसके पछाडि कम्पासको सियो यहाँ राखेर त्यही आर्कलाई एक कट गरौँ। यो कट गरेर फेरि कम्पासको सियो त्यही पोइन्टमा राखेर फेरि त्यहाँबाट यसरी एक कट यतापट्टि गऱ्यो भने र यो पोइन्ट र यो क्यूलाई हामीले जोइन गऱ्यो भने यसको भ्यालु हुन्छ 120 डिग्री। यो चाहिँ 120 डिग्रीको एङ्गल बन्यो, 120 एङ्गल बन्यो। एङ्गलको काम पनि बनिसके पछाडि अब हामीलाई बाँकी छ ट्रायङ्गल फिक्स गर्न, जसमध्ये अब ट्रायङ्गलको नाम चाहिँ पिक्युआर भनेको छ। जस्तो यस्तो ट्रायङ्गल होला, ल पिक्युआर भन्ने ट्रायङ्गल यस्तो बन्ला। त्योमध्ये हाम्रो दुईवटा लेटर त क्यू र आर परिसकेका छन्। क्यू र आर परिसकेपछि अब बाँकी रहेको लेटर के हुनुपर्छ? पी हुनुपर्छ। पी राख्ने भनेको यो लाइनतिर हो। यो लाइन कति सेन्टिमिटरको भनेको छ? 6 सेन्टिमिटरको। अब हामीले कम्पासलाई स्केलमा लगेर राख्ने, यसरी राख्ने कि त्यो कम्पासको लेन्थ 6 सेन्टिमिटर बनोस् र त्यही कम्पासको सियो क्यूमा राखेर यो लाइनलाई यसरी कट गरिदिने। कट गरेको जुन पोइन्ट छ त्यो पोइन्ट र अब यो आरलाई हामीले स्केलको सहायताले जोइन गरिदिने, यसरी जोइन गर्न सक्छौँ। ल अब यसरी जोइन गरिसके पछाडि यसको नाम पनि दिउँ। अब यो पी हुने भयो, पिक्युआर भन्ने ट्रायङ्गल त कन्स्ट्रक्सन भइहाल्यो। अब हामीलाई मेन कुरा के गर्न भनेको छ भन्दाखेरि अर्को ट्रायङ्गल पनि कन्स्ट्रक्सन गर्न भनेको छ, एसक्युआर, जसको एरिया चाहिँ यही पिक्युआरसितको सँग होस् भनेको छ। अब यसरी एउटा ट्रायङ्गल दिएर अर्को ट्रायङ्गल इक्वल हुने कन्स्ट्रक्सन गर भन्यो भने जहिले पनि हामीले जुन एउटा लाइन छ भुइँतिर हाम्रो बेसतिर, यो लाइन क्युआर भनौँ, यो क्युआरसित प्यारल हुने अर्को लाइन हामीले माथिपट्टि ड्र गर्नुपर्छ। यसरी यहाँ पनि एउटा लाइन हामीले यसरी अब ड्र गर्नुपर्छ भनेर सम्झौँ एकछिनको लागि। त्यो प्यारल लाइन ड्र गर्नको लागि आइडिया त चाहियो। फेरि त्यो आइडिया भनेको के गर्ने त भन्दा सजिलो आइडिया, धेरै आइडियाहरू हुन्छन्। मैले एउटा तीमध्ये एउटा आइडिया के भन्छु भन्दा, मानौ यी दुईटा लाइन प्यारल छन्, यसको भ्यालु 120 डिग्री आयो भने यसको भ्यालु 60 डिग्री आउनै पर्छ, किनकि को इन्टेरियर एङ्गलहरूको सम 180 डिग्री हुन्छ, हामी सबैलाई थाहा छ। लाइनहरू प्यारल भएको बेलामा चाहिँ यो दुईटा एङ्गल जोड्दा कति हुन्छ? 180 हुन्छ। अथवा यो दुईटा एङ्गल जोड्दा 180 भयो भने लाइनहरू के हुन्छन्? प्यारल हुन्छन्। भने जस्तै एउटा 120 डिग्री छ, अब यदि मैले यो पीबाट यसरी यो एङ्गललाई 60 डिग्रीको एङ्गल बनाइदिएँ भने त यी लाइनहरू के हुँदा रहेछन्? प्यारल हुँदा रहेछन् भन्ने कुरा यो इक्जाम्पलबाट नै बुझिन्छ। र अब मेरो टार्गेट भनेको यो पी भन्ने पोइन्टमा 60 डिग्रीको एङ्गल बनाउने हो। ल 60 डिग्रीको एङ्गल बनाउनको लागि अगाडि जस्तै अब अगाडिको कम्पासकै कुरा आयो, कम्पासको सियो पी भन्नेमा राखेर एउटा आर्क बनाउन सक्छौँ, सबैले गर्न सकिहाल्छौँ, यो सिम्पल कुरा भयो। यहाँ सियो राखेर यसरी एउटा आर्क घुमाइदिउँ।
आर्क घुमाइसके पछाडि कम्पासको सुई यो पोइन्टमा राखेर एक कट गरौँ यसरी। त्यो कट गरेको पोइन्ट के हुन्छ अब? त्यो कट गरेको पोइन्ट र यो पोइन्टलाई जोइन गर्यो भने त्यसको भ्यालु अटोमेटिकली 60 डिग्री भएर आएको हुन्छ। ल, यसरी हामीले लाइन ड्र गर्यो भने यसको भ्यालु कति डिग्री हुन्छ? 60 डिग्री हुन्छ। अब यो तलपट्टिको 120 डिग्री पहिले ड्र गरिएको थियो, माथिपट्टि यसको भ्यालु पनि अब 60 डिग्री भइसकेपछि दुईटा जोड्यौँ भने 180 डिग्री हुन्छ। भन्नुको अर्थ चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि यो दुईटा लाइनलाई प्यारल बनायो भन्ने पनि हुन्छ। लाइन प्यारल भइसके पछाडि अर्को ट्रायङ्गल बनाउन साह्रै सजिलो हुन्छ। अब हामीले एसक्युआर भन्ने ट्रायङ्गल ड्र गर्नको लागि पहिला ड्र गरिसकेको ट्रायङ्गलको नाम लेखौँ एकचोटि। पहिला ड्र गरिसकेको ट्रायङ्गलको नाम पिक्युआर हो। अब हामीले ड्र गर्न भनेको चाहिँ एसक्युआर छ। ती दुईटामा दुईटा लेटर चाहिँ कमन छन्, क्युआर क्युआर भन्ने कमन छन्। भनेपछि दुईटै ट्रायङ्गलमा क्युआर चाहिँ पर्नु पर्यो। त्यो क्युआर भनेको के हो? कमन बेस हो। ल, अब यो क्युआर भन्ने हामीले छुट्टै ड्र गर्नु परेन, यहाँ पहिले ड्र गरेर राखेका छौँ। अब हामीलाई एउटा पोइन्ट के चाहियो भन्दाखेरि एस भन्ने चाहियो। त्यो एस भन्ने पोइन्ट माथि भर्खरै हामीले प्यारल लाइन ड्र गरेका थियौँ, त्यसको कहीँ कतै हामीले एउटा पोइन्ट लगाउँ। यहाँ पोइन्ट लगानी हुन्छ, यहाँ लगानी हुन्छ, यहाँ लगानी हुन्छ, यहाँ लगानी हुन्छ, कुनै एउटा ठाउँमा पोइन्ट दिउँ। मैले यहाँनिर पोइन्ट लगाइदिएँ। अब त्यो पोइन्ट र क्यू जोइन गर्छु अनि त्यो पोइन्ट र आर पनि मैले जोइन गर्छु। ल, पहिला मैले क्यूसँग जोइन गरिदिएँ, त्यसपछि त्यो पोइन्टलाई अब मैले आरसँग पनि जोइन गरेँ। जोइन गरिसकेपछि जुन ट्रायङ्गल बनेको छ अहिले, त्यो ट्रायङ्गलको नाम अब हामीले के दिनुपर्छ? यहाँ एस दिन बाँकी छ, एस दियौँ। अब हेरौँ त, एउटा एसक्युआर भन्ने ट्रायङ्गल आयो, अर्को पिक्युआर भन्ने ट्रायङ्गल छ। ती दुईटाको एरिया इक्वल हुनुपर्छ भनेको थियो, इक्वल पनि भइसके। किन भयो त भन्दाखेरि ती दुईटै ट्रायङ्गलहरू एउटै बेसमा स्ट्यान्डिङ छन्, एउटै बेस भनेको क्युआरमा स्ट्यान्डिङ छन् अनि सेम प्यारल लाइनको बिचमा पनि छन्। यसरी हामीले यो क्वेसनलाई चाहिँ सल्भ गर्न सक्छौँ। ल, क्वेसन नम्बर 13 को बीलाई हेरौँ एकचोटि। यो जम्मा 1 मार्क्सको क्वेसन हो, त्यति धेरै मेहनत नलाग्ला जस्तो लागे पनि अलिकति मेहनत चाहिँ गर्नुपर्ने नै देखिन्छ। यहाँ दिएका कुराहरू हेरौँ एकचोटि। बिसी र सिडीको लेन्थ बराबर छ, बिसीको लेन्थ र सिडीको लेन्थ बराबर छ भन्नुको अर्थ यो सी चाहिँ बी र डीको बिचमा छ भनेर बुझ्नु पर्यो, अथवा सी चाहिँ बिडीको मिड पोइन्ट हो भनेर बुझ्नु पर्यो। यदि मैले सी भन्ने पोइन्टबाट अपोजिटमा भएको भर्टेक्स ईसँग यसरी कन्स्ट्रक्सन गरेर लाइन जोइन गरेँ भने सीलाई हामीले के भन्छौँ? मिडियन भन्छौँ। सी अब के भयो? मिडियन भयो। मिडियनको काम के हो त भन्दाखेरि ट्रायङ्गललाई हाफ गर्ने हो। जस्तो सी भन्ने चाहिँ कुन ट्रायङ्गलको मिडियन भन्दाखेरि बिडिई, यसलाई फोकस गरौँ। बिडिई भन्ने यो जुन ट्रायङ्गल छ, यो ट्रायङ्गलको मिडियन के छ? सिई छ। मिडियनले ट्रायङ्गललाई हाफ गर्छ भन्नुको अर्थ बिसिई र सिडिईको एरिया के छ? बराबर छ। अथवा यसरी नै भन्न मिल्छ, सिडिईलाई चाहिँ नम्बर 1 मा ट्रायङ्गल सिडिई चाहिँ बिडिईको हाफ भन्न मिल्छ। हाफ भन्न मिल्यो केलाई? बिडिईको हाफ भन्न मिल्यो। त्यो मात्र होइन कि हाम्रा बिसिईलाई पनि, ट्रायङ्गल बिसिईलाई पनि बिडिईको के भन्न मिल्छ? हाफ भन्न मिल्छ। तर यो कुरा हामीलाई यहाँ नचाहिएको हुनाले मैले यहाँ लेख्दिनँ। र अब यस पछाडि यो किन हाफ भयो भन्ने कुराको रिजन चाहिँ भाइ बहिनीहरू आफू लेख्न सक्नुहुन्छ। अब मैले ठाउँ छोडिदिएँ यसरी। Median CF, sorry, median CE bisect the triangle BDE भनेर लेख्नु पर्यो। त्यसपछि रह्यो पोइन्ट नम्बर 2 मा। अब हामीलाई एउटा कुरा के थाहा छ भन्दाखेरि सेम बेसमा ट्रायङ्गलहरू छन् भने इक्वल हुन्छन्। सेम बेस भन्नु र इक्वल बेस भन्नु एउटै हो। इक्वल बेसमा भएका ट्रायङ्गल पनि के हुन्छन्? इक्वल हुन्छन्। त्यसरी हेर्ने हो भने बिसी, यो बिसी भन्ने लाइन र यो सिडी भन्ने लाइन के छ? बराबर छ। भनेपछि बिसी भन्ने बेसबाट एबिसी भन्ने ट्रायङ्गल छ, एबिसी भन्ने ट्रायङ्गल छ बिसी भन्ने बेसमा। त्यस्तै सिडी भन्ने बेसमा फेरि के छ? सिडिई भन्ने ट्रायङ्गल छ, सिडिई भन्ने ट्रायङ्गल छ, ट्रायङ्गल सिडिई छ। भने ती दुईटा पनि के हुनु पर्यो? अब इक्वल हुनु पर्यो। यसको रिजन के भयो? Triangles standing on equal base between Same parallel lines are equal in area भनेर हामीले रिजन लेख्न सक्नु पर्यो। ल, अब पोइन्ट नम्बर थ्रीमा हेरौँ। यो वान नम्बरको सिडीको भ्यालु र तलपट्टि सिडीको भ्यालु एउटै हुन्। सिडी सिडी भनेको एउटै ट्रायङ्गल भएपछि त्यसका भ्यालुहरू पनि के हुन्? सेम हुन्। त्यो भन्नुको अर्थ हामीले के लेख्न सक्छौँ? Triangle ABC equal to half of triangle BDE भन्न सक्छौँ। र हामीलाई के मागेको छ क्वेसनले भन्दाखेरि, what is the relationship between the triangle ABC and BDE भनेको छ। ल, एबिसीको र बिडिईको रिलेसन के रहेछ भन्ने कुरा यहाँ आएर क्लियर भइसक्यो। रिलेसन के लेखिदिनु पर्यो भन्दाखेरि यही नै के भयो? रिलेसन भयो।